आज हामीले निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। यो देशमा के हुँदैछ, यो देशलाई कतातिर लैजाँदैछन्, युवाहरूलाई सपोर्ट कसले गरेको छ, वा माओवादी काङ्ग्रेस एमाले पुराना मिल्ने भन्ने पनि चर्चा आएको छ। यिनीहरू मिले भने के होला त, र यिनीहरू मिले भने र के मिले भने साँच्ची नै के नयाँहरू हार्लान् त? यस विषयमा पनि आज निकै रोचक समाचार लिएर आएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। शेखर कोइरालाले गरे आफू निकट नेताहरूसँग छलफल। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीभित्रको चुलिएको पछिल्लो विवाद आफू निकट नेताहरूसँग छलफल गरेका छन्। उनले काठमाडौँमा उपलब्धि र उपलब्ध पदाधिकारी, केन्द्रीय सदस्यहरू, जिल्ला सभापतिहरूका कार्यकर्ताहरूसँग शनिबार अन्तर्क्रिया गरेका हुन्। महाधिवेशनबारे राय लिएका हुन्। विशालनगर स्थित सम्पर्क कार्यालयमा अहिलेको विषम परिस्थितिको समुचित निकायसँगै मुलुकमा देखिएको सङ्कटको समाधान र पार्टीभित्रको द्वन्द्वको सुरक्षित अवतरणको छलफल भएको कोइरालाको स्वकीय सचिव दिनेश चन्द्र थपलियाले जानकारी दिएका छन्। केन्द्रीय कार्य सम्पादक समितिको बैठकले गरेको निर्णय र महामन्त्रीहरूले उठाएको विशेष महाधिवेशन सम्बन्धमा कसरी समन्वय गर्न सकिन्छ भन्ने बारेमा पनि पछिल्लो छलफल भएको बताइएको छ। यो सँगै आगामी आम निर्वाचनमा ऐक्यबद्धता रूपमा कसरी अघि बढ्न सकिन्छ भन्ने विषयमा पनि पार्टीभित्र देखिएको दुवै पक्षलाई एक सूत्रमा ल्याउने उपायहरूका बारेमा पनि छलफल भएको थपलियाले जानकारी दिएका छन्। नेता कोइरालासँगको छलफलमा सहभागी नेताहरूले पार्टीको अनुशासन समितिले गरेको कारबाही मिनाहामा परेका व्यक्तिहरू पूर्ववत पदमा कायम रहनुपर्ने अवस्थामा मिलाउनका लागि पहल गर्न समेत आह्वान गरिएको छ। काङ्ग्रेसभित्र यति बेला निकै विवाद चुलिएको छ। काङ्ग्रेसभित्रको विवादले यति बेला काङ्ग्रेस फुट्ने हो कि भन्ने जस्तो पनि देखिएको छ। काङ्ग्रेसमा दुई धार तीन धार प्रष्ट आफ्नो आफ्ना कुराहरू राख्दै उभिएका छन्। के असाँच्चै काङ्ग्रेस फुट्ला त? के साँच्चै काङ्ग्रेस पनि एमाले जस्तै र माओवादी जस्तै चुइटा पर्ला? यो अहिलेको निकै विषम परिस्थितिको समयमा काङ्ग्रेसले गरेको निर्णयले काङ्ग्रेसभित्रका बौद्धिक नेता र कार्यकर्ताहरू बीच यति बेला धम्सा धम्सी देखिएको छ। अब कसरी समाधान गर्छ काङ्ग्रेसले भन्ने विषयमा पनि देखिएको छ। यति बेला रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङको एकताले पुराना नेता र पुराना पार्टीहरू यति बेला झस्किएका छन् र राष्ट्रिय स्वतन्त्र पार्टी झनै बलियो बन्दै गएको छ। आउने फागुन 21 गतेको चुनावलाई टार्गेट गरेर बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङले आफ्नै तरिकाले एकबद्धता भएर अगाडि बढ्ने प्रतिबद्धता जनाएका छन्। रासपाबाट 5 जनाको नाम लिए समानुपातिक उम्मेद्वार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट 5 जनाको समानुपातिक उम्मेदवारी फिर्ता गर्ने घोषणा जनाएको छ। सो पार्टीबाट डाक्टर महेश लावती, तिरसला गुरुङ, सचिव ढकाल, आसिफ शाह र टासी वाल्फा शेर्पाको समानुपातिक सूचीबारीमा फिर्ता गर्ने घोषणा गरिएको छ। शनिबार युवा उद्यमी ढकालले उम्मेदवारी फिर्ता लिने घोषणा गरेका छन्। यसअघि लावती, गुरुङ र शाह शेर्पा उम्मेदवारी फिर्ता गर्ने घोषणा गरेका थिए। अभिनेता तथा टेलिभिजन कार्यक्रम होस्ट शाह रासपाको समानुपातिक सूचीमा मुस्लिम पुरुष वाल्टिसबाट नम्बरमा थिए। उनी पनि रासपा पूर्व सांसद असीम शाहका दाई हुन्। त्यस्तै गुरुङ गायिका तथा चिकित्सक हुन् भने शेर्पा प्रभाती हुन्। शेर्पा कोन्ट्रिक्स पिक्स एक्सचेन्जका पनि उनी मालिक हुन्। त्यही भएर नातावाद कृपवादलाई राख्नु हुँदैन, अब यसलाई सबैले सुल्झाउनु पर्छ भन्दै यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीभित्र आफैमा आबद्ध भएर लाग्ने बताएको छ। जसरी पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई देशको भौगोलिक, देशको विविधता, देशमा उठेका विभिन्न कुराहरू, देशमा उठेका सबै चिजहरूलाई अब सबैले लैजाने र लानुपर्ने भन्दै यति बेला विभिन्न कुराहरू उठिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह पनि झापा 5बाट केपी ओली शर्मासँग प्रतिस्पर्धा गर्ने भएका छन्। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारी बाँडफाँड सुरु गरिरहेको छ भने एक नम्बरमा बालेन शाह झापा 5बाट उम्मेदवारी दिने तयारीमा लागिरहेका छन् भने आज उनले सबै यस्तो मन्तव्य व्यक्त गरेका छन्। उनी भन्छन्, जहाँ केपी ओली त्यहाँ म, केपी ओलीलाई हराइएन भने त मजा आउँदैन भन्दै उनले यस्तो अभिव्यक्ति दिएका छन्। फागुन 21 गते हुने चुनाव के केपी ओलीसँग बालेन शाहले टक्कर गरेर प्रतिस्पर्धा गरेर जित हासिल पार्लान् त? यो पनि समयले नै बताउनेछ।
काठमाडौँ 2बाट प्रतिनिधि सभा चुनाव लड्ने राप्रपा नेत्री कुन्ती पोखरेलको पनि घोषणा आएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी केन्द्रीय सदस्य कुन्ती पोखरेलले आसन्न प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 2बाट उम्मेदवारी दिने घोषणा गरेकी छन्। न्युज एजेन्सी नेपालको गरेको कुराकानीमा सो बताएकी हुन्। उनले काठमाडौँमा निर्वाचन क्षेत्र नम्बर 2बाट निर्वाचित प्रतिनिधि र प्रधानमन्त्री र राष्ट्रपति जस्ता उच्च पदमा पुगेको भए पनि अपेक्षित विकास हुन नसकेको उनको भनाइ छ। उनले उक्त क्षेत्रमा निर्वाचित र प्रतिनिधिहरूले स्थानीयका समस्याहरू र संसदमा प्रभावकारी रूपमा उठाउन नसकेको आरोप लगाएकी छन्। उनले यस क्षेत्रमा रहेका खानेपानी र सडकहरूको समस्या समाधान गर्ने आफ्नो प्रमुख एजेन्डा रहेको बताएकी छन्। उनले शिक्षा, स्वास्थ्य तथा सेवा निशुल्क हुनुपर्ने, सानो आम्दानीका लागि विदेश जान बाध्य नहुनुपर्ने, सबै कामहरू गर्नुपर्ने बताएकी छन् भने उनले राजा नै आउनुपर्ने, यदि राजा भएन भने देशमा अस्तित्व नै नरहने, राजा जस्तो अरू नहुने, त्यही भएर राजा आऊ देश बचाऊ भनेर आफूले नारा लगाएको र राजाको पक्षमा आफूले वकालत गर्दै आएको समेत बताएकी छन्। राजा बिनाको देश मौरी बिनाको रानो जस्तै हुने भएकाले पनि राजा देशमा निकै महत्त्वपूर्ण अर्थात् निकै प्रभावशाली, निकै तत्त्वका रूपमा राजालाई हेर्न सकिने बताइएको छ। काङ्ग्रेस, एमाले, नेकपा बीच चुनावी सहकार्य कसरत भइरहेको छ। ओली प्रचण्ड तारन्तार छलफलमा देखिएका छन्। त्यही भएर पनि हुन सक्छ पुरानासँग नयाँसँग पुराना डराएर यति बेला आफ्नै औकातमा आएको भनेर पनि नयाँले यति बेला यस्तो बताइरहेका छन्। किनभने यो सबै हुनको लागि जसरी पनि देशमा गाँस बास कपास शिक्षा स्वास्थ्य सबै कामहरू सबै चिजहरूलाई विकासको बाटो र निर्देशकमा ल्याउनको लागि अरू देश जस्तो हाम्रो देशलाई पनि विकसित राष्ट्र बनाउनको लागि पनि अब सबै युवाहरू नै एकजुट हुनुपर्ने, युवाले नै देश बचाउने, पुरानाले 30, 40, 50 वर्षसम्म केही गर्न नसकेको गरे तापनि यो देशलाई ऋणमा डुबाएको, यो देशले ऋणको भारी बोक्न पुगेको र हरेक नेपालीलाई कमसेकम $10,000 भन्दा माथिको ऋण परेको भन्दै यति बेला युवाबाटै यो देशको खाँचो हुने, यो देशको परिवर्तन हुने, यो देशलाई समृद्धिको बाटोतर्फ डोराउन सकिने, यो देशलाई भनेको जस्तो घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारीमा केही गर्न सकिन्छ भन्ने उदाहरण दिनको लागि पनि त्यसको सम्पूर्ण जिम्मेवारीको लागि पनि युवाहरू आउनुपर्ने बताइएको छ। जबसम्म देशमा युवाले नेतृत्व गर्दैन तबसम्म केही पनि हुँदैन। युवा नै यो देशको सर्वोपरि हो, युवा नै यो देशको सर्वश्रेष्ठ हो, युवाले नै सबै कामहरू गर्नुपर्छ भनेर यति बेला युवालाई जोड दिएको देखिएको छ। यो देशको खम्बा, यो देशको पिल्लर, यो देशको भावना, यो देशको भविष्य, यो देशलाई निर्माण गर्ने सबैको खाँचो भएकै युवा हो। जसरी पनि त्यस कारणले पनि युवालाई प्राथमिकताका साथ राखेर युवालाई भित्राउनु पर्ने, राजनीतिमा युवा नै आउनुपर्ने भन्दै यस्तो आवाज उठिरहेको छ। यस्तो आवाज उठिरहेको बेलामा माओवादी, काङ्ग्रेस, एमाले भने गठबन्धन गर्ने मिल्ने कुराहरू गरिरहेका छन्। आफूहरू जसरी पनि मिल्ने, आफूहरू संविधान धार र संविधानविदहरू अर्थात् आफूहरू संविधान लेखकहरू र संविधानका भावना अनुसार आफूले काम गरेको हुनाले अब संविधान विपरीत जो आउँछ एमाले, माओवादी, काङ्ग्रेस एकैसाथ खडा हुने भन्दै उनीहरूले यस्तो बताएका छन्। तर उनको कुराहरूलाई नढाँटी यति बेला युवाहरू पनि, युवा शक्तिहरू पनि एक भइरहेको छ। अब युवाहरू एक हुँदा अब कसरी हुन्छ त वर्गीयतामा भन्ने विषयले पनि निकै यति बेला खैला बैला बनाएको छ। वैकल्पिक राजनीति काठमाडौँ, ललितपुर, चितवन, पोखरा वरिपरि मात्र सीमित हो। वैकल्पिक राजनीतिका उम्मेद्वारहरूको दावेदारी चुनाव केन्द्रलाई लिएर जेनजी अगुवा भावना राउतले सामाजिक सञ्जालमा व्यङ्ग्य गरेकी छन्। काठमाडौँका निर्वाचन क्षेत्रहरूमा उम्मेद्वारीहरूको भिड लागेको देख्दा अब यहाँ अझै पनि 10-15 वटा क्षेत्र थप्नुपर्ने अवस्था आएको बताएकी छिन्। उनको व्यङ्ग्य थियो, सबै नेता र आकांक्षीहरूलाई राजधानी नै चाहियो, तर गाउँ जान कोही तयार नभएको विषयलाई उनले मुख्य प्रश्न बनाएकी छिन्। राउतले हालसम्मकै राजनीतिक लहर र वैकल्पिक राजनीतिक भनिने शक्तिहरूको कार्यशैलीमा पनि प्रश्न उठाएकी छिन्। सहर केन्द्रित राजनीतिक देशको वास्तविक अवस्थालाई सम्बोधन गर्न नसकिने उनको भनाइ छ। गाउँका मतदाताको चेतनालाई लिएर गरिने आलोचनाको पनि उनले प्रतिवाद गरेकी छन्। मतदातालाई दोष दिएर नेताहरू उम्किन खोज्ने प्रवृत्ति दोहोरिन नहुने उनको तर्क छ। गाउँको चेतनामा अङ्कस लागेको भए पनि त्यसको जिम्मेवार दशकौंदेखि गाउँलाई चुनावका बेला मात्रै सम्झने राजनीतिक दलहरू नै भएको उनले दावी गरेकी छन्। विकासका नारामा मात्रै सीमित गर्ने र चुनाव सकिएपछि गाउँ बिर्सने परिपाटीले गर्दा नै समस्या सिर्जना भएको अर्थात् समस्या धेरै भएको उनको निष्कर्ष छ। यहाँ सबैले त्यही गर्छन्, यहाँ सबैको त्यही प्रवृत्ति छ, त्यही तरिका छ, त्यही लाइन छ, त्यही चिज छ। किनभने यति बेला चुनावको बेलामा गाउँघर ठिकठाक पारे पनि चुनाव सकिन साथ यहाँ कसैले केही गर्न नसकेको, बरु उल्टो चुनावपछि गाउँ नै बिर्सिएको नेताहरूको यस्तो प्रवृत्तिले गर्दा पनि देशमा विकास हुन नसकेको देखिएको छ। वैकल्पिक भन्ने शक्तिहरू पनि खालि राम्रो राम्रो ठाउँ र जहाँ सहर छ त्यहाँ मात्र हेरेको बताइएको छ। जस्तै अहिलेको वैकल्पिक शक्तिहरूले काठमाडौँ, चितवन, विराटनगरमा धेरै फोकस गरेको र गाउँ बिर्सेको पनि उनले बताएका छन्।